नमस्कार, नेपाली टेक गुरु युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। र आजको यस भिडियोमा म तपाईलाई अनलाइन ड्राइभिङ लाइसेन्स फर्म कसरी भर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यदि तपाईलाई अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भर्न आउँदैन भने तपाईले यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईले जो कसैको पनि अनलाइन ड्राइभिङ लाइसेन्स फर्म घरमै बसी बसी भर्न सक्नुहुन्छ र सजिलै स्मार्ट कार्ड लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, तपाईले अझै पनि नेपाली टेक गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले हेरिराख्नु भएको भिडियोको तल रातोमा सब्सक्राइब लेखेको छ, यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि त्यसको छेउमा तपाईले एउटा बेलको आइकन देख्नुहुन्छ, त्यहाँ पनि क्लिक गर्नुहोला। अब हामी भिडियोतर्फ लागौँ। तपाईले अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भर्नको लागि सबैभन्दा पहिले आफ्नो कम्प्युटरमा तपाईलाई मनपर्ने वेब ब्राउजर छान्नुहोस् र त्यसपछि तपाईले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ dotm.gov.np। यति टाइप गरेपछि तपाईले इन्टर गर्नुहोस् र तपाईले इन्टर गरिसकेपछि त्यहाँ तपाईले यातायात व्यवस्था विभागको वेबसाइट देख्न सक्नुहुन्छ र तपाईले त्यहाँ यस्तो खालको इन्टरफेस। अब तपाईले अनलाइन सवारी चालक अनुमति पत्रमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले एउटा न्यू ट्याब आउँछ र त्यहाँ लेखिएको हुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन। तपाईले त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यस्तो खालको देखिन्छ। त्यहाँ तपाईको फर्म लोडिङ हुने प्रोसेसमा गयो र तपाईले सिटिजनसिपमा नेपाल चोइस गर्नुहोस्। तपाईले कुन लाइसेन्स लिन खोज्नु हुँदैछ, यदि तपाईले नयाँ लाइसेन्स निकाल्न चाहनुहुन्छ भने फर्स्टको अप्सन न्यू लाइसेन्समा क्लिक गर्नुहोला र लाइसेन्स रिन्यू गर्नु पर्यो भने यहाँ लाइसेन्स रिन्यूको छ, तपाईको लाइसेन्स हराएको छ भने पनि डुप्लिकेट लाइसेन्सको छ र तपाईले चाहिँ न्यू लाइसेन्सको प्रोसेस गर्न चाहनुहुन्छ भने तपाईसँग लाइसेन्स छैन, अब नयाँ लाइसेन्स लिन चाहनुहुन्छ भने न्यू लाइसेन्समा क्लिक गरेर प्रोसेस गरिदिनुहोस्। प्रोसेस भइसकेपछि तपाईको फर्म एकदमै तयार भइसक्यो। अब तपाईले यो फर्म भर्नुपर्ने हुन्छ र तपाईले यसमा ध्यान दिनुपर्ने कुरो के हो भने जहाँ तपाईले स्टारको रातो चित्र देख्नुहुन्छ नि, यहाँ तपाईले यो अप्सन चाहिँ एकदमै भर्नै पर्ने हुन्छ। यसमा तपाईले खाली छोड्न सक्नुहुन्न, तपाईले यो भर्नै पर्ने हुन्छ। जस्तै यहाँ लास्ट नेममा पनि छ, यो तपाईले भर्नै पर्छ। अकुपेसनमा हेर्नुहोस्, यहाँ स्टार छैन, तपाईले यहाँ केही नलेखे पनि खाली छोडिदिए पनि तपाईलाई केही फरक पर्दैन। जस्तै पासपोर्ट नम्बर पनि तपाईले नलेखे पनि हुन्छ। जुन जहाँ जहाँ स्टार लगाएको छ, जहाँ जहाँ स्टारको थोप्लो दिएको छ, यहाँ तपाईले अनिवार्य रूपमा यो अप्सन चाहिँ खाली छोड्नु पाउनुहुन्न। यहाँ चाहिँ केही न केही छान्नै पर्छ र तपाईले केही न केही आफ्नो सही हाल्नै पर्छ। तपाईले यो खाली छोड्नुभयो भने तपाईको फर्म अगाडि बढ्दैन। र तपाईले सबैभन्दा पहिले चाहिँ यहाँ फर्स्ट नेममा आफ्नो नाम लेख्नुहोस् वा तपाईले अरू कसैको साथीभाइको लाइसेन्सको लागि अप्लाई गर्नुहुँदैछ भने साथीभाइको नाम लेख्नुहोस्। तपाईले जसको लागि लाइसेन्स लिने विचार गर्नुहुँदैछ उहाँको नाम यहाँ लेख्नुहोस्, उहाँको मिडल नेम छ भने मिडल नेम यहाँ लेख्नुहोस् र लास्ट नेमको लागि यहाँ लेख्नुहोस्। त्यसपछि एज आउँछ। एजलाई तपाईँले केही नचलाउनुहोस्। यो एज तपाईँ कति वर्षको हुनुहुन्छ आफै अटोमेटिक यसलाई डिटेक्ट गरेर पछि देखाउनेछ। र अकुपेसनमा खाली छ, यहाँ स्टार लगाएको छ, त्यसरी तपाईँले नलेखे पनि हुन्छ। ब्लड ग्रुप तपाईँको अनिवार्य छान्नै पर्ने हुन्छ। तपाईँको ब्लड ग्रुप कुन हो आफूले चोइस गरेर एउटा छान्नु होला। र तपाईँको सिटिजनसिप नम्बर, तपाईँको नागरिकता नम्बर चाहिँ यहाँ अनिवार्य रूपमा लेख्नै पर्छ। नागरिकता नम्बर लेखिसकेपछि तपाईँले पासपोर्ट नम्बर चाहिँ नलेखे पनि हुन्छ। तपाईँलाई लेख्न मन लाग्छ भने तपाईँ लेख्न सक्नुहुन्छ, तर खास यसमा आवश्यक छैन किनकि यहाँ स्टार दिएको छैन। आइडेन्टिटीमा आवश्यक छैन। विटनेस फर्स्ट नेम भनेको यहाँ तपाईँले आफ्नो रिलेसनको कसैको नाम लेख्नु, जस्तै तपाईँले आफ्नो बुवाको नाम लेख्न सक्नुहुन्छ, यहाँ बुवाको मिडल नेम लेख्न सक्नुहुन्छ, बहादुर प्रसाद, उहाँको नाम के छ, छ भने लेख्नुहोस्, छैन भने पर्दैन, यहाँ स्टार पनि लगाइदिएको छैन। त्यसपछि उहाँको लास्ट नेम अनिवार्य लेख्नै पर्छ। त्यसपछि यो दुईटालाई आवश्यक छैन, नलेख्नुहोस्। त्यसपछि तपाईँ एड्रेस डिटेल्समा आउनुहोस्। तपाईँको पर्मानेन्ट एड्रेस भनेर यहाँ सोधिरहेको छ। तपाईँको पर्मानेन्ट एड्रेस यहाँ छान्नुपर्ने हुन्छ। तपाईँ कुन अञ्चलबाट हुनुहुन्छ, एकछिनलाई मैले यहाँ कोशी छानेँ। त्यसपछि तपाईँ यतापट्टि डिस्ट्रिक्टमा आउनुहोस्। डिस्ट्रिक्टमा तपाईँको एउटा आफ्नो जिल्ला छान्नुहोस्। मैले एकछिनलाई सुनसरी छानेँ। सुनसरी छानिसकेपछि यहाँ भिलेज भनेको छ, तपाईँको यहाँ गाविस छान्नुपर्ने हुन्छ। मैले ऱ्यान्डमली इटहरी छानिदिएँ। र त्यसपछि वार्ड नम्बर अनिवार्य लेख्नै पर्छ। वार्ड नम्बर तपाईँले मैले 07 थपिदिएँ। तपाईँ गाउँको नाम एउटा अनिवार्य लेख्नुहोस्, केही लेखिदिनुहोस्। तपाईँ गाउँको नाम जे छ त्यही लेख्नुहोस्, तपाईँको किनकि लाइसेन्समा देखिन्छ, लाइसेन्समा यो प्रिन्ट भएर आउँछ। ब्लक नम्बर आवश्यक छैन, अफिस कन्ट्याक्ट नम्बर आवश्यक छैन र मोबाइल नम्बर त एकदम अनिवार्य छ। तपाईँले मोबाइल नम्बर चाहिँ लेख्नै पर्ने हुन्छ कि एउटा टाइप आफ्नो मोबाइल नम्बर अनिवार्य लेख्नुहोस् यहाँ। र तपाईँको यहाँ छ प्रेजेन्ट एड्रेस, तपाईँको पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस एउटै छ भने, मतलब स्थायी बसाइसराई र स्थायी बसाइसराई एउटै छ भने तपाईँले माथि जुन पर्मानेन्ट एड्रेस भरिसक्नु भएको छ तल भरिराख्नु पर्दैन। तल यतापट्टि हेर्नुहोस्, यहाँ सेभ एज पर्मानेन्ट लेखिरहेको छ। सेभ एज पर्मानेन्टमा क्लिक गरिदिनुहोस्। माथिको सबै कपी भएर आउँछ, यहाँ केही भर्नु पर्दैन। त्यसपछि यति गरिसकेपछि तपाईँ इक्जाम इन्फर्मेसनमा आउनुहोस्। तपाईँले के का लागि लाइसेन्स लिन खोज्नुहुन्छ, जस्तै मोटरसाइकल, कार, जीपको लागि लिनुहुँदैछ। मैले यहाँ मोटरसाइकल भनेर चोइस गरेँ र त्यसपछि यहाँ सिलेक्ट जोन, तपाईँ कुन अञ्चलबाट लाइसेन्स लिन चाहनुहुन्छ भनेर सोध्दैछ। मैले कोशी सिलेक्ट गरेँ र तपाईँ कुन ठाउँबाट चाहिँ लाइसेन्स लिनुहुन्छ भनेर सोध्दैछ। यहाँ कोशीमा एउटा मात्र यातायात कार्यालय छ, त्यसमा कोशी नै सिलेक्ट गरेँ। तपाईँकोमा अरू जुन नजिकको जुन देखिन्छ त्यसमै गर्नुहोला, तपाईँको आफ्नै अञ्चल छान्नुहोला, तपाईँलाई जुन सजिलो हुन्छ त्यो छान्नुहोला। त्यसपछि त्यसको तल यहाँ एउटा क्याप्चा भनेर आउँछ। क्याप्चामा तपाईँले त्यहाँ एउटा स्क्रिनमा देख्नुहुन्छ, मेरोमा ENOTING छ, तपाईँकोमा अरू पनि हुनसक्छ। तपाईँले त्यहाँ जे देख्नुहुन्छ त्यही टाइप गर्नुहोला, ENOTING यसरी टाइप गर्नुहोस्। र त्यसको तल सबमिट छ, सबमिट नगर्नुहोस्, एकपल्ट माथि गएर हेर्नुहोस्। अघि मैले एजको कुरा गरेको थिएँ, एज तपाईँको यहाँ 16 छ, त्यसैले तपाईँ यतापट्टि आउनुहोस्। तपाईँको अब यहाँ डेट, अब यहाँ हेर्नुहोस्, यहाँ 16 लेखिरहेको छ। अब तपाईँको यतापट्टि आउनुहोस्, अब जन्ममिति हाल्नुपर्ने हुन्छ। जन्ममिति तपाईँको यदि नेपालीमा छ भने तपाईँ नेपालीमै चोइस गर्नुहोस् र अङ्ग्रेजी सालमा तपाईँको छ भने अङ्ग्रेजी सालमै चोइस गर्नुहोस्। एकछिन मैले नेपालीमै छानेँ, नेपालीमा मैले यहाँ 2045 छानेँ, ल 2045 छान्छु र माघ 21 गते मैले छानेँ। यो अटोमेटिक रूपमा यहाँ हेर्नुहोस् इङ्ग्लिसमा कन्भर्ट आयो भनेर आयो। अब मेरो एज यहाँ आफै 30 भनेर देखाइसकेको छ, त्यसैले एज आफूले भर्नु पर्दैन। तपाईँले जन्ममिति हाल्ने बित्तिकै तपाईँको कति वर्ष हुनुहुन्छ एज यसले आफै डिटेक्ट गर्छ। त्यसपछि तपाईँ यहाँनिर मेल फिमेल छान्नुहोस्। मैले एकछिनलाई मेल छानेँ, तपाईँ पनि एउटा छान्नुहोला। एजुकेसन आवश्यक छैन। सिटिजनसिप तपाईँ नेपाली हुनुहुन्छ, सिलेक्ट भइसकेको छ। तपाईँले चाहिँ नागरिकता कहाँबाट लिनुभएको हो त्यो तपाईँले छान्नुपर्ने हुन्छ, कहाँबाट लिनुभएको छ। मैले सुनसरी भनेर छानेँ, तपाईँले एउटा छान्नुहोला। तपाईँले यहाँ भर्नुभएको जुन रिलेसनको बुवाको नाम लेख्नुभएको थियो, यहाँनिर बुवा कसको नाम लेख्नु, तपाईँले बुवा आमा कसको नाम लेख्नु सिलेक्ट गर्नुहोला। मैले यहाँ फादर भनेर लेखेँ र अरू अब सबै एकपल्ट राम्रोसँग हेर्नुहोस्, तपाईँले कहीँ केही छुटाउनु भएको छ कि स्टारवालामा। म पनि सबै चेक गरेर चेक गरिसकेपछि तपाईँले सबमिटमा क्लिक गर्नुहोस्। तपाईँले सबमिटमा क्लिक गरिसकेपछि तपाईँले भरेका इन्फर्मेसनको फर्म देख्नुहुन्छ र त्यो फर्म यदि तपाईँले त्यहाँ देख्नुभयो भने तपाईँले यति मान्नुहोस् कि तपाईँले अनलाइनबाट ड्राइभिङ लाइसेन्स फर्म भर्नुभयो र तपाईँले सबमिटमा क्लिक गरिसकेपछि तपाईँले त्यहाँ एउटा आफूले भरेका सबै डिटेल्सको एउटा पेज देख्नुहुन्छ र तपाईँले त्यो पेज देख्नुभयो भने तपाईँले मान्नुहोस् तपाईँले अनलाइनबाट ड्राइभिङ लाइसेन्सको लागि फर्म अप्लाई गरिसक्नुभयो र तपाईँले त्यो फाइललाई सेभ गरेर राख्नुहोस् र त्यसको प्रिन्ट निकाल्नुहोस्। प्रिन्ट निकालिसकेपछि तपाईँले यातायात विभागको कार्यालयमा जाँदाखेरि त्यही प्रिन्ट लिएर जानुहोस्। त्यसबाट तपाईँले टोकन नम्बर अनुसार सबै त्यसमा पाउनुहुन्छ। र साथीहरू, तपाईँले भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।